वातावरण अहिलेको लागि पहिले आजभन्दा 60 वर्ष अगाडि 2020 सालमा को गिरीबन्धु र अहिलेको गिरीबन्धु तपाईँ कम्पेयर गर्नुहुन्छ भने त्यतिखेर 2020 सालमा गिरीबन्धु स्थापना हुँदाखेरि यो जग्गामा यहाँ महेन्द्र राजमार्ग थिएन, बुटाबारी बजार थिएन, बिर्तामोड बजार थिएन है, बिर्तामोड बजार थिएन। यहाँ चियाको लागि चाहिने वातावरण एकदम उपयुक्त वातावरण थियो त्यतिखेर। खोला नाला होइन, खुला इन्भाइरोमेन्ट भएको जग्गा थियो त्यतिखेर। अब समय परिस्थिति अनुसार डेभलपमेन्ट भयो, घरहरू बन्दै आए, तिन चारतिरैबाट बगान घेरियो मान्छेको घरहरूले। आज के भयो भने मान्छेले गाईबस्तु ल्याएर चराउने ठाउँ पनि गिरिबन्धुभित्र भएको छ होइन। हामीले चियाको लागि प्रयोग गर्ने कीटनाशकहरू होइन, इन्सेक्टिसाइड्स, विडिसाइड्स, पेस्टिसाइड्सहरूले पनि प्रब्लम क्रिएट गरेको छ छेउछाउमा बस्ने हाम्रो छरछिमेकीहरूलाई है। अनि तपाईँलाई जति पहिले पानी आउँथ्यो माथिबाट होइन, खोला नालाबाट, त्यो चाहिँ नि अहिले पपुलेसन बढेर त्यो खोलाको साइजहरू घटेर पानीको उहरू घटेर होइन, चियाको लागि पर्याप्त पानी पनि पुगिरहेको छैन। सबैभन्दा ठुलो कुरा त के भने जग्गाको उत्पादन शक्तिमा ह्रास आएको छ। 60 वर्षदेखि एउटा प्लान्ट एकै ठाउँमा एउटै सोइलमा भन्नु न त्यो भइराख्दाखेरि यसको 50% भन्दा बेसी यसको उत्पादन शक्तिमा ह्रास आइसकेको छ। एक त गिरीबन्धु लगायत जुन 20 सालमा स्थापना भएको, 20-25 सालतिर स्थापना भएको चिया बगानहरूमा भुसै कम छ है। त्यतिखेर अब वरिपरिबाट इन्भाइरोमेन्ट पनि ऊ भएन। यहाँ अहिले सारा बिर्तामोड बजारको चाहिँ तपाईँ फोहोर फ्याँक्ने ठाउँ पनि गिरीबन्धु होइन, मान्छे आएर आत्महत्या गर्ने ठाउँ पनि गिरीबन्धु होइन, कसैको मारेर ल्याएर लास फ्याँक्ने ठाउँ पनि गिरीबन्धु। यहाँ तपाईँको चाहिँ नि के भने प्रस्टिट्युसन हुने ठाउँ पनि गिरीबन्धु, बिर्तामोडबाट नजिक होइन। मान्छेहरूको यहाँ ड्रग्स लुकेर खाने ठाउँ पनि गिरिबन्धुको चिया बगान भएको छ होइन। यहाँ क्राइम सबै वरिपरि छ। योभन्दा यसलाई चाहिँ नि के भने अर्को ठाउँमा लगेर डेभलप गर्न पाएदेखि होइन, त्यो नयाँ ठाउँ पनि गिरिबन्धुले के चाहिँ प्रमिस गर्न सक्छ भने गभर्मेन्टले अर्को 60 वर्षमा यत्तिकै डेभलप बनाइदिन सक्छौँ क्या हामी त्यहाँ नयाँ बस्ती राखेर।
जस्तो नि अब।
गिरीबन्धु र नाच विरुद्ध सर्वोच्चमा मुद्दा पनि पर्यो, त्योभन्दा अगाडि अख्तियारमा निवेदन पर्यो होइन, यो चाहिँ नि के भने गैर कानुनी भयो खारिज गरिपाउँ भनेर।
तपाईँ कुन तपाईँ
त्यतिखेर अख्तियारको एउटा निर्णय छ।
त्यहाँ महेन्द्र होला नि त, भन्नु महेन्द्र ल्याउँछ नि त।
अख्तियारले के भनेको छ भने कानुनको अभावमा जुन क्याबिनेटको निर्णय गरेर यो सट्टापट्टाको कारबाही भयो, यसलाई अहिलेको लागि मान्यता दिई होइन, अब नयाँ गर्नुपर्ने खण्डमा, अब फेरि गर्नुपर्ने खण्डमा चाहिँ नि ऐन बनाएर मात्र यस्तो काम गर्नु गराउनु भनेर नेपाल सरकारलाई आदेश गरेको छ है। त्यो निर्णय मसँग छँदैछ। त्यो आदेश भएपछि त्यसको आधारमा मात्र भूमि सम्बन्धी 8औं संशोधन भएर यो सट्टापट्टा गर्न पाउने प्रावधान बनाएको। फेरि अहिले भ्रम बजारमा के छ भने वास्तवमा यो कानुन चाहिँ, यो ऐन चाहिँ गिरिबन्धुले ल्यायो भन्ने छ क्या भ्रम। त्यो वास्तवमा गिरिबन्धुले ल्याएको होइन, त्यो अख्तियारको निर्देशन पछाडि सरकारले कानुनको जरुरत महसुस गरेर होइन त्यो नयाँ ऐन थप्या हो। र त्यतिखेरको तत्कालीन सरकारले उहाँलाई नाच टी स्टेट दर्ता गर्ने अनुमति पनि दिएको हो र तत्कालीन सरकारले उहाँले निवेदन दिएको बेलामा सो चाहिँ नाच टी स्टेटलाई सट्टापट्टा गर्ने ऊ पनि दिएको। यसमा गैर कानुनी काम केही भएको छैन र त्यही अनुसार धेरै मान्छेहरूले नाच टी स्टेटको जग्गा खरिद गरेको पनि हो होइन। र अहिले 20 वर्षसम्म निरन्तर त्यो प्रक्रिया चलि नै रहेको थियो, 20-25 वर्षसम्म। अहिले आएर पनि खालि एउटा मिसइन्फर्मेसन मात्र हो यो। वास्तवमा भन्ने हो भने नाच टी स्टेटको जग्गा रोक्का राख्नु भनेर त्यो फैसलामा बोलेको पनि छैन र बोल्न मिल्दैन पनि। किन मिल्दैन भनेदेखि यो तिनवटा जुन मुद्दा चलेको छ गिरिबन्धु विरुद्ध, त्यो तिनटै मुद्दामा नाच टी स्टेट विपक्षी छैन। विपक्षी नभएको पार्टीलाई असर गर्ने गरी कुनै पनि फैसला गर्न सक्दैन अदालतले, गर्नु हुँदैन पनि, गर्न सक्दैन पनि, र त्यो गरेको पनि छैन। खालि के मात्र भनेको छ भने स्पष्ट रूपमा हदबन्दी गणनाको हकमा होइन, नाच टी स्टेटको 51 बिघालाई पनि गिरिबन्धुमा जोडेर हदबन्दीमा गणना गर्नु र हदबन्दीभन्दा बेसी भएको जग्गा जफत गर्नु भनेको छ। अब नाच यसमा टेक्निकली गिरिबन्धुको हदबन्दी 500 बिघा छ, गिरिबन्धुसँग त्यो नाच टी स्टेट जोड्दाखेरि पनि जम्मा 395 जग्गा हुन्छ होइन। यहाँ त जफत गर्ने कुरै छैन, यो रोक्का गरिराख्न जरुरी छैन, खालि यो एउटा मिसअन्डरस्ट्यान्डिङ भएर मात्र रोक्का भएको।
अहिले गणना नै गर्नु।
कि होइन। हामीले सपोज एकछिनको लागि कुनै एउटा उद्योग यहाँ बेचेर अर्को ठाउँमा स्थापना गर्दाखेरि एउटा कुरा केसम्म सही हो भने त्यति नै जग्गा घट्नु हुँदैन भन्ने अदालतको मान्यता त्योसम्म हामी सही हो, त्यो कुरा हामी स्वीकार्छौँ। तर त्यसलाई चाहिँ नि भोलि त्यसको कस्ट के त भन्दाखेरि हामीले नयाँ प्लान्टेसन गर्नु पर्यो, त्यसलाई चाहिँ नि फेरि त्यो उत्पादन दिन सक्ने पिरियडमा पुर्याउन 4-5 वर्ष लाग्छ। त्यति बेलासम्मको त्यो प्लान्टको कस्ट, त्यसको लेबरको कस्ट, प्लान्टेसन कस्ट, होइन, ल्यान्ड तपाईँको म्यानेजमेन्टको कस्टहरू धेरै कुराहरू आउँछ। यो जतिमा बेच्छ गिरिबन्धुले, होइन, अथवा जुन जतिमा हामी त्यो उद्योग बेच्छौँ त्यति नै त्यो बेनिफिट हुन्छ भन्ने छैन। अहिले हेर्ने एउटा भ्रम त्यो पनि छ, तर वास्तवमा एउटा ठुलो रकम झन्डै 40-50% चाहिँ नयाँ ठाउँमा फेरि ल्यान्ड म्यानेजमेन्ट गर्न र रिप्लान्टेसन गर्नमै लाग्छ। र रह्यो कुरा यो उद्योग भएकोले गर्दाखेरि, होइन, हामीले अहिलेसम्म पनि धेरै ठाउँ स्पष्ट पार्न अलिकति हामीतिरबाट पनि अलिकति नसकिरहेको कुरा के हो भने यसको छुट्टै आम्दानी बाँधेर 25% त हामी आयकरै तिर्छौँ नि, होइन? भनेपछि जतिमा बिक्छ त्यसको 25% रकम त राज्यलाई पनि जाने रकम हो, होइन? र 75% मध्येमा पनि अर्को चाहिँ तपाईँको ल्यान्ड किन्न, त्यसलाई म्यानेजमेन्ट गर्न र फेरि रिप्लान्टेसन गर्न एउटा ठुलो धनराशि लाग्छ। त्यसबाट बाँच्ने 5-10% होला। यो वास्तवमा अहिलेको गिरिबन्धुको सेयर होल्डरहरूले पाउने भने त्यो 5-10 त्यसको पनि त कर तिरेकै छ, होइन? अब यसको लागि गिरिबन्धु परिवारलाई चाहिँ नि यसरी खेदिराख्न चाहिँ जरुरी, यसरी चाहिँ नि क्रिमिनलाइज नै गर्नको लागि जरुरी म देख्दिनँ क्या।
छिटो भनेकै वर्ल्ड लिङ्क।